N2 लेभलको थाङ्गोहरू हेर्ने क्रममा छौँ हामी। अघिल्लो दुईवटा भिडियोमा हामीले 20 20 गरेर 40वटा थाङ्गोलाई हेरिसकेका छौँ। अब आज फेरि थप 20वटा थाङ्गो हामी हेर्नेछौँ। सुरुमा हामी त्यो थाङ्गोको खान्जी हेर्छौँ, त्यस पछाडि त्यसको योमी खाता हेर्छौँ, अनि अङ्ग्रेजीमा नेपालीमा त्यसको इमी के हुन्छ हेर्छौँ, अनि तीनवटा रेबुनबाट त्यसलाई अझै बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस् आजको थाङ्गोहरू हेर्ने क्रमलाई सुरु गरौँ। पहिलो थाङ्गो रहेको छ, यो हो होसिङ। होसिङ भनेको नीति अथवा दिशानिर्देश, पोलिसी, गाइडलाइन भनेर लेखेको छ। खाइसन होसिन नि सितागाउ, आफ्नो अफिसको जुन नीति छ त्यसलाई चाहिँ फलो गर्नु, सितागाउ। अतरासी होसिङ ओ हाप्योस्ता, नयाँ नीतिको घोषणा गरियो भन्न खोजे। अर्को छ ख्योइकु होसिङ ओ मिनाओसु। ख्योइकु होसिन भनेको शैक्षिक नीति भने जस्तो अर्थ हुन्छ हैन। शैक्षिक नीतिलाई चाहिँ मिनाओसु भनेको चाहिँ, मिनाओसु भनेको चाहिँ पुनरावलोकन गर्नु भने जस्तो अर्थ हुन्छ। अर्को हेरौँ, यो के हो? यो हो सोरी। सोरी भनेको प्रोसेसिङ अथवा ह्यान्डलिङ भन्ने खालको अर्थ हुन्छ, प्रशोधन व्यवस्थापन भनौँ नेपालीमा। रेबन हेरौँ, डेटा ओ सोरी सुरु, डाटा प्रशोधन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने भन्ने खालको अर्थ हुन्छ। गोमियो थेकिसेचिनी सोरी सुरु, गोमी हैन, गोमीलाई चाहिँ हामीले कसरी सोरी गर्छौँ त भन्दा वाकेहरू गर्नेदेखि लिएर हैन, अथवा पुनः प्रयोग गर्न सकिनेहरूलाई पुनः प्रयोग गर्नेदेखि लिएर ती आदि सम्पूर्ण कुराहरू चाहिँ केमा पऱ्यो त? सोरीमा पऱ्यो हैन त। मन्दाई ओ जिन्सकुनी सोरिस्ता, यहाँ जिन्सकु भन्ने अर्को एउटा नयाँ शब्द आएको रहेछ। जिन्सकु भनेको एकदमै शीघ्र, चाँडो भन्ने खालको अर्थ हुन्छ। कुनै एउटा समस्या थियो त्यसलाई चाहिँ एकदमै चाँडै नै समाधान गरियो भनेर भन्न खोजेको हो। प्रशोधन व्यवस्थापन मन्दाईसँग आउँदै गर्दा यसलाई हामीले समाधान भन्ने अर्थमा पनि बुझ्यौँ। अर्को हेरौँ, यो हो थाइयो। थाइयो, यो थाइयोको चाहिँ अलिकति नेपालीमा ठ्याक्कै के हुन्छ भनेर म आफूलाई पनि व्यवहारिक रूपमा थोरै भन्नलाई अलिकति गाह्रो भइरहेको वर्ड हो यो। प्रतिक्रिया अथवा व्यवहार, करस्पोन्डेन्स अथवा रेस्पोन्स गर्नु। अब रेस्पोन्स गर्नु नेपालीमा प्रतिक्रिया भन्ने कि के भन्ने, व्यवहार गर्ने भनौँ न, केही कुराहरूप्रति थाइयो गर्ने भन्ने अर्थ। रे भनेर खुरेमुनि थेनेनी थाइयो सुरु, गुनासो आयो त्यसमा चाहिँ एकदम थेनेनी हामीले के त व्यवहार गर्ने, प्रतिक्रिया दिने भन्ने खालको अर्थ हुन्छ। झोख्योनी ओजिते थाइयो खाएरू हैन त, अवस्था अनुसार त्यसप्रति चाहिँ कस्तो खालको आफूले भूमिका निर्वाह गर्ने भन्ने कुरा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ नि त हैन, थाइयो सुरु। त्यस्तै गरी अर्को हेरौँ, जिन्सको अघि नै आएको वर्ड फेरि आएको रहेछ। जिन्सको नि थाइयोगा मितोमेरारेरू, सरी मोतोमेरारेरू भनेर भनेको छ। जिन्सको थाइयोगा मोतोमेरारेरू, जिन्सको थाइयो भनेको चाहिँ एकदमै चाँडो प्रतिक्रिया, व्यवहार अथवा केही छ कुरा त्यसप्रति सम्बोधन चाहिँ आवश्यक छ भनेर भन्न खोजेको मोतोमेरारेरू है, मितोमेरारेरू होइन, मोतोमेरारेरू चाहिँ हो। अर्को हेरौँ, यो के हो? यो हो थाइसाकु। थाइसाकु भनेको उपाय अथवा रणनीति, काउन्टर मेजर भनेर अङ्ग्रेजीमा लेखा रहेछ। रेबनबाट हेरौँ, बोहन थाइसाकु ओ ख्योकासुरु। बोहन थाइसाकु भनेको अपराध रोकथाम भनेको छ। अनि ख्योकासुरु भनेको चाहिँ त्यसलाई अझै स्ट्रङ बनाउनु भन्ने खालको अर्थ हुन्छ। त्यो भएर अपराध रोकथाम उपाय चाहिँ सुदृढ गर्ने भनेर नेपालीमा है। ताइफु एनो थाइसाकु तोरु, ताइफु आउँदै गर्दा के गर्ने त भन्ने बारेको एउटा उपाय अथवा रणनीति चाहिँ अपनाउने भन्ने अर्थ। गुताइतेकिन थाइसाकुगा हिचियोदा भनेर भन्छ। गुताइतेकिन, गुताइतेकी भनेको के? एकदमै ठोस, यो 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 भनेर ठ्याक्कै देखिने गरी क्लियरली यस्तो यस्तो गर्ने भन्ने खालको चाहिँ रणनीति आवश्यक छ भनेर भन्न खोजेको। अर्को हेरौँ, यो के हो? यो हो सोची। सोची भनेको कदम अथवा उपाय भने जस्तो मेजर स्टेप भन्ने अर्थ। खिङक्यु सोचियो तोत्ता, खिङक्यु भनेको आपतकालीन अनि सोचियो थोरु, आपतकालीन कदम चालियो भन्ने अर्थ।
तेकिसेचु न सोची ओ खोजिरु। खोजिरु भन्ने अर्को शब्द पनि यहाँ नयाँ आएको रहेछ। यो खोजिरु भनेको अपनाउनु भने जस्तो गर्नु, इम्प्लिमेन्ट गर्नु भन्ने खालको अर्थ, उपयुक्त उपाय अपनाउने तेकिसेचु न सोची ओ खोजिरु। अर्को हेरौँ, होतेकी सोची ओ खेन्तो स्तेरु। होतेकी भन्यो, होतेकी भन्ने बित्तिकै कानुनी भइहाल्यो। सोची कदम अनि खेन्तो स्तेरु भनेको, खेन्तो सुरु भनेको के? खाङ्गाएरुको अलिक अफिसियल ल्याङ्ग्वेज टाइपको हो नि त। त्यही भएर कानुनी कदमको चाहिँ के त, कदमको बारेमा विचार गरिँदैछ भन्न खोजेको। अर्को हेरौँ, ऐको सोची, यो चाहिँ स्योची। स्योची भनेको चाहिँ उपचार अथवा कारवाही भन्ने खालको अर्थ हुन्छ है। ट्रिटमेन्ट एक्सन भनेर अङ्ग्रेजीमा लेखा छ। खिङख्यु सोचियो ओकोरात्ता, प्राथमिक उपचार गरियो भन्यो। खिङक्यु सोची, त्यतिखेरको आवश्यक जे परेको थियो उपचार अथवा कारवाही त्यो गरियो भनेर भन्न खोज्यो। जिन्सोकुना सोचीका हिचियोदा, जिन्सोको याद गर्नुहोस् है, यो तिनचोटि आइसक्यो। एकदमै शीघ्र भन्ने खालको अर्थ, छिटो कारवाही आवश्यक छ भन्ने अर्थ। खिजुन सोची अस्ते मोरात्ता, घाउको उपचार गरिपाएँ भन्न खोजेको छ। घाउमा पनि यस्तोमा पनि सोची भनेको चाहिँ उपचार भन्ने अर्थमा प्रयोग हुँदो रहेछ भनेर बुझौँ, किनभने खिजुनो सोची भनेर यहाँ प्रयोग गरेको छ। अर्को हेरौँ, यो के हो? यो हो थाइसो। थाइसो भनेको डिल, कसैसँग डिल गर्ने भन्ने खालको सामना अथवा व्यवस्थापन भनेर नेपालीमा लेखेको छ। रेबुनमा हेरौँ, मन्दाइनी रेइसेनी थाइसो सुरु, केही एउटा समस्या छ त्यसलाई चाहिँ एकदमै काम भएर सामना गर्ने भन्ने अर्थ। थोराबुरु नो थाइसो हो ओ मानाबु, थोराबुरु नो थाइसो हो, थाइसो भनेको त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा भयो, हो भनेको तरिका अथवा मेथड भयो, त्यो भएर समस्या समाधानको तरिका सिक्ने भन्ने अर्थ। जोख्यो नि थाइसो देखिनाकात्ता भन्यौँ, जोख्यो परिस्थिति, थाइसो देखिनाकात्ता त्यसलाई व्यवस्थापन गर्न सकिन, सामना गर्न सकिने भन्ने खालको अर्थ, परिस्थितिको सामना गर्न सकिएन भन्ने अर्थ। अर्को हेरौँ, यो के हो त? यो हो शोभन। यो त सायद थाहा हुनुपर्छ सबैजनालाई। शोभन, शोभन भनेको डिस्पोजल अथवा पनिसमेन्ट, एउटा चाहिँ निष्कासन भन्ने खालको अर्थ, अनि अर्को चाहिँ फेरि कारवाही भन्ने खालको अर्थमा पनि शोभनलाई प्रयोग गरेको पाइन्छ है। हेरौँ, फुयोना मोनो ओ शोभन सुरु। हामीले सामान्य नचाहिने कुराहरू घरमा गोमी भएको आइटमहरू हुन्छ नि, बिग्रेको ल्यापटप फोनहरू, तिनीहरूलाई कतै व्यवस्थापन गर्नु, फाल्नु, त्यो शोभन हो है। अनि खिबिसी शोभुङ ओ उकेता, अब यहाँ आएर चाहिँ यसले के गर्यो भन्दा कारवाही भन्ने अर्थमा शोभनलाई लियो, कडा कारवाही भोग्नु पर्यो भन्ने अर्थमा। तलतिर हेर्नुहोस्, सोरुई ओ शोभन स्तेसी मात्ता, केही केही डकुमेन्ट्सहरू छ त्यसलाई चाहिँ नष्ट गरिदिएँ भने। शोभन कारवाही भन्ने खालको अर्थमा पनि प्रयोग हुने भयो, अनि डिस्पोजल अथवा त्यो खालको व्यवस्थापन भन्ने खालको अर्थमा पनि प्रयोग हुने रहेछ भनेर बुझौँ। अर्को हेरौँ, यो के हो त? अघिको माथिको स्योचीको स्योसँग छ, अथवा पछाडिपट्टिको चाहिँ के हो? बाचु हो, स्योबाचु भनेर पढ्छौँ हामी यसलाई, स्योबाचु है, स्योबाचु। यो चाहिँ ठ्याक्कै सजाय नै, त्यो पछाडिको बाचु भन्ने जुन छ त्यताबाट पनि बुझ्न सकिन्छ, पनिसमेन्ट भन्ने अर्थ हुन्छ है। इहान स्यावा स्योबाचु सारेरू, इहान स्या भनेको के? इहान सुरु भनेको केही उल्लङ्घन गर्नु, नियमहरू भने जस्तो हुन्छ। अनि इहान स्या भनेको चाहिँ त्यो उल्लङ्घन गर्ने मान्छे भन्ने हुन्छ। त्यो भएर त्यसलाई चाहिँ के गरिन्छ त? सजाय दिइन्छ नि त होइन। इहान स्या नि, इहान स्यावा स्योबाचु सारेरू, उल्लङ्घनकर्ता भनेर भनेको छैन अरे, उल्लङ्घन गर्नेलाई चाहिँ सजाय दिइन्छ भन्ने अर्थ। अर्को हेरौँ, गेन्स्यो न स्योबाचु ओ मोतोमेरु भनौँ। गेन्स्यो, यो अगाडिको गेन भन्ने छ, यो एकदमै खिबिसी भन्ने अर्थको। गेन्स्यो भनेको कडा भन्ने अर्थमा गेन्स्यो न स्योबाचु मोतोमेरु भनेको कडा सजायको माग गर्ने भन्ने अर्थ। स्योबाचु न थाइसो निनात्ता भनेको स्योबाचु न थाइसो, सजाय हुने मान्छेहरूमा पर्यो भन्न खोज्या, सजायको दायरामा परियो भनेर भन्न खोज्या। अर्को हेरौँ, मासतिर आइसकेको थियो सायद यो हो इहान।
इहान भनेको के? उल्लङ्घन, भायोलेसन भन्ने अर्थ हुन्छ। खोचु इहान दे छकामात्ता। खोचु भनेको ट्राफिक, इहान भनेको उल्लङ्घन भइहाल्यो। ट्राफिक उल्लङ्घनमा चाहिँ समातियो, चुक्कामारु भनेको समातिनु। अर्को छ किसकु इहान वा युरुसारेनाई। किसकु भनेको नियम, अनि अहिलेको हाम्रो इहान भइहाल्यो। किसकु इहान भन्ने बित्तिकै नियम उल्लङ्घन। के त? युरुसारेनाई भनेको माफी योग्य छैन अथवा स्वीकार्य छैन भनेर लेखा रहेछ यहाँनिर। खेयाकु इहान नि आतारु खोइदा। खेयाकु इहान कुनै एक पक्ष र अर्को पक्षबीच खेयाकु भएको छ, अब त्यहाँ भए भन्दा फरक कुराहरू केही गर्नु चाहिँ त्यसको इहान हुने भयो, नियम उल्लङ्घन गर्नुभयो। त्यो भएर खेयाकु इहान नि आतारु खोइदा। कोही भनेको एउटा कार्य क्रियाकलाप भन्ने अर्थ हुन्छ। अर्को हेरौँ, यो के हो? सजिलैमा पर्छ सोची। सोची भनेको सहमति अथवा जानकारी, कन्सेन्ट अवेरनेस भन्छ। सोचिसिमास्ता भन्छौँ नि हामी, हो त्यही सोचिसिमास्ताको सोची। यो हेरौँ, गोयोबो वा सोचिसिमास्ता। योबो, योबो भनेको रिक्वेस्ट भन्ने जस्तो अर्थ हुन्छ। गोयोबो वा सोचिसिमास्ता भनेको तपाईँको अनुरोधलाई चाहिँ बुझेँ भन्ने अर्थमा। सोचिन उयेदे खेयाको स्ता। सोचिन उयेदे यहाँ जानी जानी सम्झौता गरेँ भनेर लेखा रहेछ। त्यसो भन्दा पनि सोचिन उयेदे खेयाको स्ता भन्ने गर्दाखेरि चाहिँ कुनै खेयाको गर्ने बेलामा सर पढिन्छ अनि साइन गरिन्छ नि त होइन, त्यो सम्पूर्ण बुझिसके पछाडि साइन गरेँ भन्ने अर्थ हो है। सनो केन नि चुइतेवा सोचिस्ते ओरिमास, त्यो विषयको बारेमा चाहिँ म जानकार छु भन्न खोजेको। अर्को हेरौँ, यो पनि हामीले बुझेको हुनुपर्छ। यो अहिलेको सोचीको सो आएको छ अनि अगाडिपट्टि र्यो भन्ने खान्जी के भयो, के भन्ने भयो त? र्यो सो। नानी नानी गो र्यो सो कुदासाई भनेर सुन्छौँ नि हामी, त्यही र्यो सो है। र्यो सो भनेको कन्सेन्ट, एक्नोलेजमेन्ट, स्वीकृति भनेको छ। जोसिनो र्यो सो ओ यता केही कुरा गर्नुपर्ने थियो, यस्तो यस्तो, अब जोशी भनेको चाहिँ खाइसाभित्रै केही यसो यसो गरौँ भन्ने लागेको थियो, त्यो जोशीलाई भन्यो र उसले चाहिँ हुन्छ त भनेर स्वीकार गर्यो अथवा स्वीकृति दियो, माथिल्लो अधिकारीको स्वीकृति पाएँ भनेर लेखेको छ। जोकेन्चकिदे र्योसो सारेता, कुनै शर्तहरू राखेर चाहिँ स्वीकार गरिएछ भन्ने बुझ्नु पर्यो। जोकेन्चकिदे भनेर लेखेको छ। र्योसो इतादाकी आरिगातो गोजाइमास, र्योसो इतादाकी आरिगातो गोजाइमास, स्वीकृतिको लागि धेरै धेरै धन्यवाद भन्ने अर्थमा। अर्को हेरौँ, यो के हो? यो हो इराई। इराई सुरु भनेको के? अनुरोध गर्नु, कसैलाई केहीको लागि रिक्वेस्ट गर्नु भन्ने अर्थ इराई हुन्छ है। इराई रेबुन हेरौँ ल। रेबुनमा छ होङयाकु ओ इराइस्ता। होङयाकु भनेको के? छुयाकु होङयाकु भन्छौँ नि हामी। छुयाकु भनेको चाहिँ बोलेर ट्रान्सलेट गरिने, होङयाकु भनेको चाहिँ लेखेर ट्रान्सलेट गरिनलाई चाहिँ होन्याकु भनिन्छ। यो होन्याकुको होन चाहिँ बुकवाला होन हुँदैन है, ध्यान दिनु होला, नझुक्किनु होला। होन्याकु ओ इराइस्ता अनुवादको लागि अनुरोध गरेँ भनेको छ। सिगोतनो इराइगा फुएते इरु, कामको के त रिक्वेस्टहरू चाहिँ बढिरहेको छ, डिमान्डहरू आइरहेको छ भन्ने खालको अर्थ। इराई ओ खोतोवारु खोतोमो आरु, रिक्वेस्टलाई चाहिँ अस्वीकार्य गर्न पनि सकिन्छ भन्ने खालको अर्थ यो हो। इराई, इराई भनेको रिक्वेस्ट अथवा अनुरोध। अर्को हेरौँ, यो के हो? यो हो योख्यु। योख्यु, योख्यु भनेको डिमान्ड अथवा रिक्वेस्ट। यो अनुरोध पनि पर्छ, माग पनि पर्छ। आज यस्तै यस्तै खालका माग नीति खालका थाङ्गोहरू अलि धेरै छन्। सिराबेहरू गरेर के फरक होला, कस्तोमा कुन न्युएन्समा प्रयोग हुने होला भन्ने कुरा चाहिँ आफैले सिराबेहरू गर्नुहोला। यो रिक्वेस्ट अथवा डिमान्ड, माग या यो पनि अनुरोध भन्ने खालको माग, प्रस्ताव भन्ने खालका अर्थहरूमा प्रयोग गरिन्छ है। ख्युर्यो नो हिकी आगे हो यो ख्युस्ता, तलब बढाइदिनुहोस् भनेर के माग गरेँ भने जस्तो। खिबिसी यो ख्युनी ओजिरु, ओजिरु भनेको चाहिँ त्यसलाई पुरा गर्नतिर लाग्नु भन्ने खालको अर्थ हुन्छ होइन। त्यो भएको कारणले गर्दा कडा मागलाई चाहिँ पुरा गर्ने भनेर नेपालीमा लेखिएको छ। यो ख्युगा उके इरे रारेता भन्यो। उके इरेरु, उके इरे रारेरु भनेको के? स्वीकार गरियो भन्न खोजेको। केही डिमान्ड राखिएको थियो, त्यो डिमान्डलाई चाहिँ स्वीकार गरियो भनेर भन्न खोजेको। अर्को हेरौँ, यो हो योबो। योबो भनेको पनि त्यस्तै त्यस्तै खालको हो, अनुरोध अथवा चाहना। यो चाहिँ अलिकति आफू भित्रको चाहना भन्ने खालका अर्थहरू हुन्छन्। विस अथवा रिक्वेस्ट भनेर लेखेको छ। रियोस्याकारा नो योबो ओ किकु, प्रयोगकर्ताको अनुरोध सुन्ने। योबो नि खोताएरु यो दोर्यको सुरु। योबो नि खोताएरु यो है, यो ओजिरुको खान्जी जुन थियो त्यसैलाई चाहिँ हामीले यहाँनिर खोताएरु भनेर पढ्छौँ, त्यसलाई केयर गर्नु होला है। खोताएरु यो नि सरी दोहोऱ्याएको सुरु भनेको छ, अनुरोध पुरा गर्नलाई चाहिँ प्रयास गर्ने भनेको छ। ओ कुनो योबोगा योसेरारेता, योसेरारेरू भनेको चाहिँ चिठीहरू इमेलहरू थुप्रै आउनु कतैबाट योसेरारेरू भनेर प्रयोग गरिन्छ है। ओ कुनो योबोगा योसेरारेता भनेको धेरै अनुरोधहरू प्राप्त भए भन्ने जस्तो अर्थ हुन्छ। अर्को हेरौँ, यो के हो? यो भनेको खिताई। खिताई भनेको चाहिँ आशा, अपेक्षा भन्ने जस्तो अर्थ, एक्सपेक्टेसन भनौँ। आतरसी रिदानी खिताई स्तेरू, नयाँ नेताबाट अपेक्षा राखेको छु। जस्तो अहिले हाम्रो बालेन छ नि होइन, बालेन नि खिताई स्ते इरु भन्ने खालको, अथवा खिताई सारेते इरु, खोकुमिनगा बालेन नि खिताई स्ते इरु भनेर प्रयोग गर्न पाइयो है। अर्को 2 नम्बर हेरौँ, खिताई ओ उरागिरी थाकुनाई भने उरागिरु, उरागिरु भनेको के? धोका दिनु भन्ने खालको अर्थ हुन्छ है। उरागिरु भनेको चाहिँ अपेक्षा भङ्ग गर्न चाहन्न भनेर भनेको छ। धोका दिनु अथवा भङ्ग गर्नु। मान्नुहोस् तपाईँलाई एकदमै मनपर्ने एउटा कोही प्लेयर छ, खेलाडी छ होइन, अनि तपाईँले चाहिँ त्यसले चाहिँ राम्रो खेल्छ र जित्छ भन्ने सोच्नु भएको थियो, तर उसले चाहिँ जितेन, हार्यो भनेपछि तपाईँले भन्न पाउनु भयो क्या, अथवा उसले पनि आफूले फिल गर्ने अनुसारमा भनेको धोका दियो भन्न खालको पाइयो नि त त्यसलाई होइन, त्यस्तो खालको भङ्ग गर्नु भनेर लेखाएको रहेछ यहाँनिर। खेक्कानी खिताइका ताकामारू भनौँ, नतिजाप्रतिको अपेक्षा चाहिँ के त बढिरहेको छ भनेर भन्ने अर्थ। जस्तै हिजो अस्ति वर्ल्ड कप भएको थियो, कुनै एउटा टिमले चाहिँ अगाडिदेखि जित्दै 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 गइरहेछ, तर यसले चाहिँ अब फाइनलै जित्छ होला भन्ने खालको अपेक्षा चाहिँ मान्छेमा के हुन्छ त, बढ्दै बढ्दै जान्छ नि त। खिताइका ताखामारू भन्ने अर्थ। यो आयो अर्को योसोकु। यो हो योसोकु। योसोकु भनेको फोरकास्ट, प्रेडिक्सन भन्ने अर्थ हुन्छ, कुनै कुराको पूर्वानुमान गर्नु भन्ने अर्थ। थेङ्कियो योसोकु सुरु, पूर्वानुमान भन्ने अर्थमा थुप्रै खालका अरू पनि छन् होइन, पूर्वानुमान भन्ने खालको मिनिङ आउने शब्दहरू। यो योसोकु भनेको चाहिँ नि के भन्ने कि अलिकति कुनै एउटा पास्टमा भएको केही बेसमा चाहिँ भविष्यमा यस्तो होला भन्ने खालको चाहिँ पूर्वानुमान गरिन्छ भने त्यतिखेर योसोकु भन्नेलाई प्रयोग गरिन्छ है। सोराई ओ योसोकु सुरु नभए मुजुखासी, भविष्यको पूर्वानुमान गर्न गाह्रो छ। उरी आगेनो योसोकु हो तातेता, बिक्रीको पूर्वानुमान चाहिँ के त बनाइयो भन्ने अर्थ। अर्को हेरौँ, यहाँ आयो योसो। यो योसो भनेको अनुमान, अघिको पूर्वानुमान भन्ने थियो, यो चाहिँ अनुमान भन्ने एक्सपेक्टेसन अथवा गेस भन्दा अझै राम्रोसँग मिल्छ होला। खेक्का वा योसोकु दो सरी योसो दोरी दत्ता, रिजल्ट चाहिँ के थियो त भन्दा आफूले अनुमान गरे अनुरूपकै थियो भने। योसो गाइनो तेङ्काइनी नात्ता, अप्रत्याशित घटना भयो भने, केही आफूले यस्तो यस्तो अनुमान गरेको थियो होइन, सोचेको थियो, तर त्यस्तो भइदिएन भन्ने अर्थ। सिकेम मन्दाई ओ योसो सुरु, परीक्षामा आउने प्रश्नहरूको चाहिँ अनुमान गर्नु, यो चाहिँ आउँछ होला, यो चाहिँ आउँछ होला भनेर अनुमान। यो योसो, अघिको योसोकु। योसो र योसोकुको फरक छ प्रयोग गर्ने तरिकाहरू, त्यो चाहिँ सिराबिरो गर्नु होला है। अब अर्को छ फेरि उस्तै उस्तै मिल्दै नै आएको छ, यो पनि त्यस्तै अर्थ हुन्छ। सुइसकु, सुइसकु भनेको अड्कल, गेस भन्ने नै अर्थ पनि हुने भयो, स्पेकुलेसन भनिन्छ नि, त्यस्तो खालको अड्कल। गेइ ओ सुइसकु सुरु, कारणको अड्कल लगाउने, कुनै एउटा घटना भयो त्यो चाहिँ के कारणले भयो होला त भनेर अड्कल लगाउनु सुइसकु। सुइसकु नि सुगिनाई, यो केवल अड्कल मात्रै हो भनेको छ। यस्तो हुन्छ अथवा होला भन्ने भन्दा पनि यो एउटा सामान्य अड्कल मात्रै हो है भनेर भन्न खोजेको। जोख्योकारा सुइसकु देखिरु, परिस्थिति हेरेर त्योबाट चाहिँ अड्कल लगाउन सकिन्छ भनेर भनेको। अर्को हेरौँ, आजको अन्तिम हुनेछ यो। यो के हो? अघि सुइसकु, अब यहाँबाट आउँदैछ सुइथे। सुइते, सुइते भनेको यो पनि अनुमान नै हो। अनुमानवाला वर्डहरू हामीले आज धेरै हेऱ्यौँ। यिनीहरूलाई राम्रोसँग सिराबेरो गरेर बुझ्नु होला है। न्युआन्सदेखि नै अलिकति फरक छन् प्रयोग गर्ने तरिकाहरू। प्रिजम्सन एस्टिमेसन भनेको छ सिबो जिकोकु ओ सुइते सुरु। सिबो जिकोकु भनेको मृत्युको समय अनुमान गर्ने। कोही मान्छे मऱ्यो मान्नुहोस्, कोही मान्छेले आत्महत्या गरेछ हिजोतिर, आज पत्ता लाग्यो। अब त्यो विभिन्न तरिकाहरूबाट कति बजेतिर चाहिँ आत्महत्या गरेछ त भनेर त्यसलाई चाहिँ अनुमान गरिन्छ नि त। त्यो चाहिँ के त सुइते अन्तर्गत पर्दो रहेछ है। हिगाई गाकुवा सुइते 10 ओकु एन्दा। ल हेर्नुहोस्, हिगाई गाकु भनेको के? हिगाई भनेको क्षति, गाकु कति, गाकु जाने बित्तिकै चाहिँ कतिको चाहिँ भएछ भन्ने खालको अर्थ। सुइते 10 ओकुएन्दा भन्यो है, 1 अरब जति भन्ने कुरा आयो अनुमानित। तलमा हेर्नुहोस्, सुइते नि मोतोजुइते खेखाको तातेरु, अनुमानको आधारमा योजना बनाउने। मैले बुझेसम्मको भन्छु ल, तपाईँहरूले सिराबेरो चाहिँ गर्नुहोला, तर मैले बुझेसम्म यो सुइते भन्ने चाहिँ अलिकति सङ्ख्याहरू आउने कुराहरू, डेटासँग सम्बन्धित कुराहरूमा चाहिँ सुइते प्रयोग हुन्छ कि जस्तो मलाई लाग्छ। आजको लागि हामीले 20वटा थाङ्गो हेऱ्यौँ। फेरि पनि अर्को भिडियोमा अरू थप 20वटा थाङ्गोहरू लिएर आउनेछु। यहाँ मैले थाङ्गोहरूलाई सर हेर्ने तरिका, इमी अनि हल्का केही मलाई लागेको अथवा जानेको कुराहरू त्यतिखेर म फ्यास्स भनिदिइ नै हाल्छु। त्योदेखि बाहेक खोज्ने, कसरी प्रयोग गरिँदो रहेछ भनेर त्यसलाई सिराबेरो गरेर 100% स्योर हुने जिम्मा चाहिँ तपाईँको हो है। यसरी हेर्ने सुन्ने मात्रै भन्दा पनि आफूले पनि यसलाई कसरी प्रयोग गर्ने रहेछ, यसको र यसको फरक के रहेछ भनेर आफूले नै खोज्ने बानीको विकास गरियो भने चाहिँ त्यो चाहिँ आफ्नो दिमागमा राम्रोसँग बस्छ अनि त्यसलाई प्रयोग गर्न पनि सकिने हुन्छ। आजको लागि धेरै धेरै धन्यवाद।